सबैलाई नमस्कार अनि स्वागत छ मेरो अनन्त सम्झनाको सङ्ग्रहमा। म समय यात्री कलियुगको वनवास सिडनीबाट। आजको मेरो बेलुकी पखको समय चाहिँ पारामाटा पार्कमा बित्नेछ। आज पारामाटा पार्कमा हट एयर बलुन सो हुँदैछ। बेलुकाको 4 बजेदेखि बेलुकाको 9:30 बजेसम्म हुनेवाला छ। म जाँदैछु Parramatta park hot air balloon show हेर्नको लागि। बाँकी म सबै त्यहीँ देखाउनेछु। हामी पार्किङमा आइसकेका छौँ। यो पारामाटाको हट एयर बलुन सो चाहिँ फ्री भए पनि पार्किङको चाहिँ पैसा लाउँछ। त्यहाँ पारामाटा पार्कमा पार्किङ छैन। कमनवेल्थ ब्याङ्क स्टेडियममा चाहिँ पार्किङ छ। $10 पैसा तिरेर पार्क गर्न जाँदैछौँ। तर आरती र सिरीहरू चाहिँ गइसके, हाम्रो जुनियरहरू गइसके, वेट गर्दैछन् पार्किङमा। पार्क गरेपछि कल गर्छौँ हामी। पारामाटा पार्कमा हट एयर बलुन सो हेर्न जाँदा उहाँ हुनुहुन्छ मम्मी।
अब जाने दिन आउँदै आउँदै मस्त अब हप्ता 10 दिन मात्रै बाँकी छ।
यिनी छिन् आरती, यिनी छिन् आरती, यिनी हुन् पिता, यिनी पनि छिन्, यिनी पनि छिन्, यिनी हुन् भुन्तु।
अनि तिमी कामबाट फर्किसक्यौ?
आहा, कति नामो नि।
अस्ति त त्यहाँबाट फर्केको बनाएनौ नि, मोक्षतिर गएको त।
ए बनाइएन।
त्यही त।
यिनी हुन् पिता।
अनि अरू यार खोइ
ले भुन्तुलाई कसले कसले होला नि।
के कसो छ अरू? अब रास्वपालाई जिताउने भन्न थालेको खोइ, जसको जुत्ता
बुवा नमस्कार। उहाँ हुनुहुन्छ बुवा, बुवाको जाने बेला भएको भएर।
हामी आज कार्यक्रम हेर्न आएको।
तर आज त के अरे कट्टुमा दरक जस्तो देख्नु भयो नि बुवा।
गर्ने गर्दा मिस्टेक भएछ कि
मान्छे चाहिँ एकदम धेरै हुनुहुन्छ, तर न्यु इयरमा जस्तो चाहिँ हुनुहुँदो रहेछ। न्यु इयरमा जस्तो छैन मान्छे, तर आज अलि छिटो आएर पनि होला। हामी पारामाटा पार्क आइसक्यौँ। यिनी हुन् श्रीलाला, केही भनिदेऊ न बाउ छोरा जुनियर र सिनियर, केही भनिदेऊ बा। कति नामो छन् नि पिता हुन्छ।
प्रधानमन्त्री बन्नुपर्छ है बा त्यसको पिएम।
कति रमाइलो छ भने पहिले भिडियो हाल्न पाइएन, नत्र फुर्सद भएदेखि अब ज्यान 26मा प्रायः सधैँ हुन्छ, आउनु होला Parramatta park hot air balloon show. मलाई चाहिँ मेरो फेरि सानैदेखिको यो रहर हो कि हट एयर बलुन हेर्ने, चढ्ने चाहिँ होइन हेर्ने, तर आज चाहिँ हेर्ने सँगसँगै बच्चादेखिको त्यो रहर हेर्ने सँगसँगै चढ्ने पनि पुरा होला जस्तो छ। तर न्यु इयरमा चाहिँ यो सबै बिजी भएर यति बिजी थियो कि ज्याकेट लिएर आयो, तर गर्मी गर्मीमा ज्याकेट त नल्याए हुने, तर खै केही छैन ल्याइयो। अब यति यति धेरै बिजी छौँ, यति धेरै मान्छेहरू आएको आइ हुनुहुन्छ।
धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा।
कति नाम देखिएको नि।
कराएर
हट एयर बलुन हेर्न भन्दै त आइयो, तर जम्मा त भयो यहाँ, तर हट एयर बलुन त उडे जस्तो छ। अघिल्लो पटकको सालमा त देखाएको थियो कि म चाहिँ सेक्युरिटी गार्डलाई सोध्छु कि सेक्युरिटी दिदीलाई सोध्छु हट एयर बलुन कता छ भनेर। कमिल हेर्न जाऊँ, कमिल
ल आऊ कमी लिएर जाउँ आऊ।
कमिल ऊ ऊँट पनि छ। यिनको रियाक्सन कस्तो छ नि क्यामेरा हेर्दाखेरि यिनको रियाक्सन हेर न, रियाक्सन अलिक भोकाए जस्तो छ यिनी त।
क्यामेली पनि सँगै त यिनीहरू पनि।
क्यामेरा हेर्दाको अनुभव है। पिता छोरा नजिक नजाउँ ल, जाउँ ल भयो। हामी हट एयर बेलुन उडाउने ठाउँमा देखाउने ठाउँमा आइसकेका छौँ। यही होला हट एयर बलुन फुलाउने, तर कति बेला फुलाउने थाहा छैन। यही हो हट एयर बलुन फुलाउने, यही हो। अहिले चाहिँ यसपालि चाहिँ बच्चा बेलाको सपना पुरा होला जस्तो छ। भर्खरै मैले त्यो हाम्रो सेक्युरिटी दाईसँग कुरा गरेको, यो चाहिँ 15 मिनटको लागि मात्र हैछ बुवा। 9 बजे सुरु हुने रे, अब 9:30मा सकिने रे। चढ्ने चाहिँ होइन रे, हेर्ने मात्रै हो रे यो चाहिँ।
ए
चढ्ने भनेको होइन छ, हेर्ने मात्र, चढ्न पाइँदैन अरे, हेर्न मात्रै पाइन्छ अरे। मैले
9 बजीदेखि 9:15देखि 9:30 बजीसम्म।
9 बजी सुरु गर्छन् अरे, अनि अब सुरु यताउता गर्दाखेरि 9:30 बजी सकिने हो अरे।
अहिले त मान्छे भुलाउनु मात्रै होला क्या गाह्रो।
है छ। तर हामी त छिटो आइयो, अलि छिटो हाम फाल्दै आइयो रतन कार्की स्कुल त, तर खै केही छैन, मान्छे हेर्ने अब के अन्त। सबैभन्दा महँगो यही कोला होला, यसले चाहिँ सबैभन्दा धेरै पैसा यसैले पायो होला है। चार खुट्टाले हिँड्नु परेको नि यसलाई कति गाह्रो भयो होला। उता दुईजना रहेछन् यहाँ चाहिँ, ल अरे पुच्छर पनि त्यो दुईजना होला।
उसमा दुईजना खानु होला है,
आएर लु
त्यसले त खाइदियो रहेछ यार च्याप्पाइ।
अलि एक्टिभ चाहिँ त्यो रहेछ। पिताले छोरोलाई यहाँ महोत्सव देखाउन ल्याएको, हाम्रो नेपालतिर यस्तोलाई महोत्सव भन्थ्यौँ है।
होइन यो कपडाहरू लाएर हिँड्ने त नेपालमा नै हुन्छ यार, भेट हुन्छ होला यार।
फेमस हुन्छ, तिमीले गएर बिजनेस थाल्न पर्ला जस्तो। के छ विचार?
विचार गरिरहेको छु।
त्यहाँ मैले सोधिसकेँ त्यो उसलाई चाहिँ सेक्युरिटी गार्डलाई, त्यो चाहिँ 9 बजी सुरु हुन्छ हटियार बलुन, तर चढ्ने होइन रे, हेर्ने मात्रै हो, चढ्न पाइँदैन
एक राउन्ड लगाउँ न त, अनि जानुपर्छ हामी।
हुन्छ।
जाऊँ न, एक राउन्ड लगाउँ।
खासमा त यहाँ यस्तो बस्ने कुरा ल्याएर यसरी बस्ने रहेछ। यो 9 बजेको लागि यो हटियर बलुन हेर्नको लागि यसरी यो बस्ने कुरा ल्याएर बस्नुपर्ने रहेछ है। हामीले ल्यायो, हामी त हात हल्लाउँदै आइयो, यिनी चाहिँ अब पिताले चाहिँ जुनियर बोकेर आएछन्।
च्यादर लिएर आइएको थियो नेपालबाट। अब
तन्ना ल्याउनु पर्यो, तन्ना।
जाऊँ न हेरौँ न, बाबा यो त्यो हान्नुहुन्छ नि त्यो बल, अब त कता छ होला।
ए हो त है, बल त जानु हुन्छ क्यारे, बल हान्ने हो र।
के गर्ने? होइन, त्यस्तै बल हाल्ने त होइन त्यो।
लाला खुसबु थाहा पाउनु पर्यो, खुसबु।
How you going? You've been practicing for this?
यत्रो ठुलो barbecue machine छ, यहाँ चाहिँ आगो बालिरहेछन्, यहाँ चाहिँ आगो बालिरहेछन्।
Don't even know what you're doing, do you? Okay, so normally I do a chicken dance at events like this.
बार्बिक्यू machine चाहिँ यस्तो छ,
But being Australia Day, I think we're going to be bigger than a chicken.
ठुलो बार्बिक्यू मेसिन छ, लगभग रेलै जत्रो barbecue.
What do you reckon, ladies and gentlemen? Bigger than a chicken? Yes. So you've got to do an emu. Forward.
यो हाम्रो लागि होइन छ,
Okay, we're going forward. That's what Australia's all about. So we're going to start over here.
Australian मात्रै भन्छन् त।
Okay, you've got to go all the way over to that wheel and back. Your best emu impersonation. Okay, do you know what noise an emu makes? Do you want to know? Anyone know what an emu makes? That's an emu noise.
हाम्रो लागि होइन छ यो त, सब अस्ट्रेलियन अस्ट्रेलियन मात्रै भन्छन्। तर हेर न ऊ ड्रिम्स कार हेर त, ड्रिम सरकार हेर त, ड्रिम सरकार,
हाम्रो लागि भोलि क्लिनिङ हो दा, हाम्रो लागि भोलि क्लिनिङ हो। के अरे के सरकार
ड्रिम सरकार, ड्रिम सरकार,
बुझिनँ,
ड्रिम सरकार।
टिम सरकार?
ऊ हेर न, सिरी चाहिँ लाइन कुर्न आएको मान्छे यता छ, लाइन त यता छ त। लाइन कुर्न पठाएको बाउ छोरालाई यता छन् यिनीहरू। यस्तो पाउँदो रहेछ। कति पैसा रहेछ दाइ,
वा हेर त
कति पैसा पर्दो रहेछ?
खाना मन थियो, अब के गर्नु।
लाइन यता छ, तिमी चाहिँ यहाँ लाइन कुर्न आएको। देखाएर फाइदा लुट्नु पर्ला जस्तो छ। बुन्चुलाई देखाएर पालो छिटो पाइएला कि भनेको। मम्मीहरू यहाँ डिस्कसन गर्दै हुनुहुन्छ जाने कि बस्ने भनेर हो र। तर गएर आउनु पर्ला जस्तो मम्मी। 9 बजीसम्म त भ्याइएला नि मम्मी खानपिन। बुवा 9 बजीसम्म त भ्याइएला नि त अनि।
पाइन्छ।
अनि म फोन गर्छु नि त, ल भ्याइएपछि मलाई फोन गर्नु न, आउनु दौडेर आउनु है।
हामी जान्छौँ अब है।
हुन्छ हो, हुन्छ ल
हो ल ल ल, ओके बाई, ल स्याटरडे भेटौँला है।
दाइ, राम्रोसँग जानु होला, फेरि आऊ है।
रमाइलो गर है।
होइन 9 बजीभन्दा छिटो निस्केछ भने फेरि बोलाउँछु कि म फोन गर्छु म।
अब 9 बजे छिटो त हुन्न होला यार।
होइन भयो भने, भएन भने भएन क्या।
तिमीहरू कति बजीसम्म बस्छौ?
हामी त 9:30 बजी सकिने बेलासम्म बस्छौँ, 9:30 बजी सकिने।
ल हामी तिमीलाई कल गर्छौँ है।
उता सकिएपछि कल गर न, यहाँ सुरु भएर रहेछ भने आउँदा भइहाल्यो नि।
तर तिमीहरू यता पार्किङ गरे पनि हुन्छ होला लो।
हो है,
यता यता थोरै हिँड्न पर्छ नि।
पारिपट्टि होइन?
अँ
के पार्किङ कहाँ गर्नु भन्दाखेरि
आउने बेलामा
आउने बेलामा यता यो वेस्टमिड साइडबाट आएर पार्किङ गर्नु, वेस्टमिड आउनु अनि बल्ल पार्किङ गर्नु।
अब हेरौँ आइयो भने अहिले फोन गर्छु म तिमीलाई।
आयो भने म मेसेज गर्छु नि है।
हुन्छ दाइ, बुवा राम्रोसँग जानु ल, अलि दबाएर खानु होला।
ल।
आउँदैछिन् बहिनी, हेलो नमस्कार ज्वाइँ साहब, आराम हुन्छ ज्वाइँ साहब? उहाँ हुनुहुन्छ हाम्रो ज्वाइँ साहब, बहिनी, ठिक छ नि?
आरामै हुनुहुन्छ?
गाह्रै भएन अहिले बाटोमा त मलाई
हुन्छ हुन्छ।
सन्चै
यो चाहिँ हाम्रो नेपालको जस्तो रहेछ।
अँ, तर सानो
म त ज्वाइँ साहब हेर्दै सकौँला जस्तो छैन, किनभने
हजुर।
तपाईँको हाइटले त झन् सक्ला जस्तो छ बरु।
हान्दा हो के अरे हाइटले मात्र भएर भएन कि ट्याक्क पार्नु पऱ्यो। फेरि ज्वाइँ साहब यो 4 नम्बरमा हानेको 1 नम्बरमा पऱ्यो भने फेरि।
यता यता हेर्छु।
ओ तर छिटो आएर अरू केही त होइन छ, तर यो तमासा त हेर्ने रहेछ, छिटो आएर अरू केही त होइन भन्छ।
तमासा हेर्दै मजा आइरहेछ, मजा आइरहेछ।
मजा आउँदैछ, नेपालको सम्झना हुँदैछ।
उयो बेल हामीले है त्यो
धन्न हतार नगरिकन आउनुभयो, नत्र भए त
अँ।
पल्लोमा जाउँ न।
खासमा 4 बजे बलुन सुरु गरिहाल्ने, चढिहाल्ने, फोटो खिचिहाल्ने भनेको के अरे, त्यो त 9 बजे सुरु हुने रे।
ए त्यस्तो हो खास।
कस्तो भएको छ त तिमीलाई?
भर्खरै भर्खरै पब्लिक होलिडे हानेर आएको, थकाइ लाग्छ, खुट्टा दुखेछ, के गर्नु, तर जे होस् रमाइलै भएको छ।
पारामाटा महोत्सव आएर हामी चाहिँ यो केटाकेटी खेल्ने ठाउँमा छौँ।
रमाइलो हुँदैछ।
तिमीलाई रहर लाग्छ छैन?
छैन
ए हामी
सुरु हुन लाग्यो, हेरौँ न। यो खेलौँ कि भनेको, यो खेलौँ कि भनेको, बाबा बाबा लाइन चाहिँ यस्तो छ, यस्तो छ लाइन चाहिँ। ल ओ उहाँ बुइ, ओ उहाँसम्म छ लाइन त। कस्तो भएको छ त? बहिनीलाई थकाइरहेको जस्तो छ। तिमीलाई पब्लिक होलिडे हानेर आएको कस्तो भएको छ त?
हल्का थकाइ थकाइ लाग्छ क्या।
यो सब कामबाट आउनुभएको र? काम थियो र आज? ए
थिएन, आज छुट्टी थियो, काम छुट्टी थियो।
धन्न मेरो आधी घन्टा कुरेपछि बोबल्टी पाइयो। खासमा यहाँका मान्छेहरूलाई त एकादशी मेला लाग्यो जस्तो। हामी अस्ट्रेलियाको एकादशी मेलामा आएको।
रमाइलो।
कता बस्ने?
ए त यही हो जस्तो छ, 1 2 3 4 5 6 त्यही हो है नाच्ने।
त्यो डोको डोको ल साहब, अस्ट्रेलियाको एकादशी मेलामा कस्तो भएको छ तपाईँलाई?
कहाँ हो है?
यस्तै रमाइलो भइरहेछ, तर खानेकुराको लास्टै साह्रो भिड।
उ यो
आधी घन्टा बसेपछि पाइयो के रे है?
अँ, आधी घन्टा अझै एक दुई ठाउँमा बस्यो ठ्याक्कै 9 बज्ने रहेछ नि दाजु होइन, ठ्याक्कै हेर्नुको लागि
देखिन्छ। सरी,
त्यो आलु पाइने ठाउँमा बसेको भए त ठ्याक्क 9 बजीसम्म पाला आउँदैछ।
मैले त भनेको त्यहाँ खानुभन्दा त बरु पारामाटातिर गयो भने
यस्तो यस पनि मैले त भनेको ल जाउँ वेस्टफिल्ड भनेको।
जाउँ भने हिँडी पो सक्यो फेरि।
हामीले नाइ भनेर
अँ,
ठिक छ, त्यस्तो साह्रो पनि नाइ।
बाहिर म त
गैँटी ल्याइदिउँ, गैँटी।
ओइ ओइ लाग्छ है निकाल्न। त्यही राख्नु।
यहाँबाट देखिन्छ नि है खुल्ला आकाश।
मेरो बच्चैदेखिको रहर पुरा होला भन्ने आशमा हामी पारामाटा पार्कको त्यो बलुन सो हेर्नको लागि निकै प्रतीक्षारत थियौँ। तर दुर्भाग्यवश मौसमको खराबीले गर्दाखेरि यस वर्ष चाहिँ बलुन सो नहुने भयो भन्ने जानकारी पायौँ र बलुन सोको साटो यो भिडियोमा देख्नुभएको यही फायर सो हेरेर आयौँ। त्यही मात्रै भयो र फर्किने बेला चाहिँ निकै भिडभाड थियो। यदि तपाईँ पारामाटा आसपास अथवा सिडनीको वेस्टर्न भागमा बस्नुहुन्छ भने अस्ट्रेलियन डेको दिन हरेक वर्ष त्यहाँ चाहिँ हट एयर बलुन फेस्टिभल हुने गर्छ, जम्मा 15 मिनटको लागि।
समय निकालेर जानुहोला जनवरी 26मा अस्ट्रेलियन डेको दिन। तपाईँको वर्तमान समयलाई यादमा रूपान्तर गर्नुहोस् र त्यही याद हेरेर बुढेसकालमा मुस्कुराउनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँको समय शुभ रहोस्।